ल सम्पूर्ण साथीहरुमा नमस्कार, म सुरज चन्द सधैँ आज पनि तपाईहरु माझमा मलेसियाको पुलाउ पेनाङदेखि तपाईहरु माझमा उपस्थित भइसकेको छु। आजको विषयवस्तु यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ, जुन विषयवस्तु तपाईले चाहिँ हेर्न छुटाउनु भयो भने तपाईलाई चाहिँ मलेसियामा हुनुहुन्छ भने तपाईलाई चाहिँ एकदम खतरा छ। र तपाई यदि मलेसिया आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ, नयाँ वर्षमा यदि खुल्यो भने तपाई मलेसियामा आउनुहुन्छ र तपाईले चाहिँ यदि यो भिडियो हेर्न छुटाउनु भयो भने तपाईले चाहिँ नजानेर धेरै कुराहरू तपाईबाट चाहिँ मिस्टेक भएर भोलि तपाई अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यसकारण पनि आजको भिडियोमा एकदमै महत्त्वपूर्ण विषय उठान गरेर म उपस्थित भएको छु साथीहरू। त्यसकारण पनि तपाईहरु यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला, किनभने मलेसियाका हरेक अपडेटहरू कसैले दिन्छ भने त्यो सुरज चन्द 9 ले मात्रै दिन्छ। किनभने आफ्ना नेपाली दाजुभाइहरू म वर्षौंदेखि यहाँ बसिराखेको छु, तपाईहरुलाई कुनै पनि अप्ठ्यारो नपरोस्, मलेसियामा आइसकेपछि सबै कुराहरू तपाईलाई चाहिँ सजिलो होस् भन्नका लागि मैले चाहिँ तपाईहरुलाई चाहिँ विभिन्न किसिमका अपडेटहरू चाहिँ दिन गइरहन्छु, दिइरहन्छु साथीहरू। आजको विषयवस्तु के छ भने साथीहरू हेर्नुहोस्, पछिल्लो समय हाम्रो मलेसियामा रहेको नेपाल एम्बेसीले चाहिँ एउटा विज्ञप्ति नै जारी गरेको रहेछ र त्यो विज्ञप्ति मैले ठ्याक्कै भेटाएँ र त्यो विज्ञप्तिमा लेखिएको छ, हेर्नुहोस् एकदम महत्त्वपूर्ण कुराहरू लेखिएको छ। मैले योभन्दा पहिला पनि अरू अरू देशहरूको चाहिँ सुनेको थिएँ, विशेष गरेर मलेसियामा बस्ने नेपाली दाजुभाइहरू मात्रै होइनन्, अन्य देशका विदेशी वर्करहरू, विदेशी नागरिकहरूले पनि यो कुराहरूलाई चाहिँ एकदमै तपाईँले जान्नुपर्ने विषय छ साथीहरू। के हो भन्दाखेरि तपाईँ यदि मलेसियामा हुनुहुन्छ भने तपाईँले जस्तो उदाहरणको लागि मैले यो भेस्ट लगाएको छु, हल्का यतातिर बोर्ड देखिएको छ होइन, पटपटानो शरीरहरू अलिअलि देखिन्छ नि त होइन, त्यही भएर अलिकति हिरो बनेर हिँड्नेको जस्तो अवस्था तपाईँले देखिराख्नु भएको छ यो भिडियोबाट है, यहाँ मेरो लगाएको योबाट हो। यस्ता लुगाहरू, हाफ लुगाहरू आदि शरीर पुरै देखिने लुगाहरू, चाहे भेस्ट होस्, चाहे तपाईँको चाहिँ हाफ प्यान्ट होस् होइन, चाहे जेसुकै होस्, यस्ता लुगाहरू तपाईँहरूले यदि लगाएर कुनै यहाँका सार्वजनिक स्थलहरूमा होस्, सरकारी अफिसहरूमा होस् या कुनै पनि क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ कहीँ कुनै पनि ठाउँमा यदि बजारमा जानुभयो, बजार घुम्न जानुभयो, यदि कुनै अन्य सार्वजनिक ठाउँमा जानुभयो, यदि कुनै कामले कुनै पनि ठाउँमा यदि तपाईँले जानुभयो, मानिसहरू धेरै भएको, भिड भएको ठाउँमा यदि तपाईँले चाहिँ यस्ता लुगाहरू लगाएर यदि जानुभयो भने तपाईँलाई चाहिँ यहाँको प्रहरीले समातेर तपाईँलाई चाहिँ कानुनी कारबाही हुन सक्छ। कानुनी कारबाही मात्रै होइन, तपाईँलाई चाहिँ जेल पनि चलान हुन सक्छ होइन। त्यहाँको विज्ञप्ति अनुसार हेर्दाखेरि तपाईँलाई चाहिँ यस्ता लुगाहरू अर्कालाई चाहिँ असर गर्ने तरिकाले तपाईँले आफ्नो अङ्गहरू चाहिँ शरीरका अङ्गहरू भागहरू तपाईँले चाहिँ देखाएर जानुभयो र यहाँ चाहिँ हिरो र डनगिरी अवस्था त्यस्तो शरीर अलिकति देखाएर तपाईँ चाहिँ जानुभयो, त्यस्तो तपाईँले लगाउनु भयो लुगा कपडाहरू पनि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यो भएको हुनाले तपाईँहरू चाहिँ यदि मलेसियामा हुनुहुन्छ भने, यदि आउँदै हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ आफ्नो शरीरलाई चाहिँ ढाकेर बाहिर जाने काम गर्नुहोला। यो परदेश हो, यो परदेशमा तपाईँले चाहिँ आफ्नो नेपालको जस्तै हिरो बनेर यदि हिँड्नु चाहनुभयो, यदि दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूले पनि यहाँ पेन्टी लगाएर यदि सहरमा हिँड्न कामहरू गर्नुभयो, यस्ता काम गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ। तब तपाईँलाई चाहिँ यहाँको प्रहरीको फन्दामा पर्न सक्नुहुन्छ र यहाँको कानुन जे छ त्यो हिसाबमा तपाईँलाई कारबाही चाहिँ भोलि भोग्नुपर्ने हुन्छ। अब अर्को कुरा भनेको के छ भने साथीहरू, मलेसियामा हेर्नुहोस्, तपाईँको कुनै काम गर्नु परिरहेछ, कुनै अफिसमा जानुभयो भने कि ब्याङ्क कार्ड बिग्रियो, ब्याङ्क कार्ड बनाउनु जानु पर्यो या त नयाँ ब्याङ्क कार्ड बनाउनु जाँदै हुनुहुन्छ भने त्यस्तो ठाउँमा पनि तपाईँले चाहिँ यस्ता शरीर आदि शरीर देखिने, तलमाथि झ्याम्मै देखिने, छाप ट्याक्कै देखिने टाढाबाट यस्ता कुराहरू चाहिँ, यस्ता लुगाहरू चाहिँ लगाएर नजानु होला। किनभने तपाईँले यस्तो ठाउँमा चाहिँ यसरी यसरी जानुभयो भने तपाईँलाई चाहिँ त्यहाँबाट रोम फर्काउन सक्छ र तपाईँको चाहिँ आज हुने काम भोलि हुन सक्छ। आज तपाईँले फर्म भरिसक्नु भएको छ भने त्यो फर्म चाहिँ तपाईँको रद्द भएर फेरि अर्कोचोटि फेरि पैसा तपाईँको खर्च हुन सक्छ। त्यो तरिकाले तपाईँहरू चाहिँ एकदमै सजग हुनुहोला। मलेसियामा अहिले पछिल्लो समय मलेसियन सरकारले यहाँ विभिन्न विदेशी सरकारका निकायहरूलाई र विदेशी सङ्घ संस्थाहरूलाई चाहिँ खबर गरिसकेको छ कि आफ्नो आफ्नो देशको नागरिकहरूलाई चाहिँ यो तरिकाले चाहिँ तपाईँहरू चाहिँ सम्झाइदिनु होला, यानि कि भोलि चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो नहोस्, हाम्रो कानुन फन्दामा चाहिँ नपरुन् भन्ने तरिकाले चाहिँ यहाँको सरकारले चाहिँ त्यो विज्ञप्तिहरू चाहिँ सार्वजनिक गरेको अवस्था छ साथीहरू। त्यो भएको हुनाले पनि तपाईँहरू चाहिँ यदि प्लिज आफ्नो चाहिँ सजग भएर बस्नुहोला। तपाईँलाई यो सल्लाह सुझाव एकदमै मैले चाहिँ दिन गइरहेको छु साथीहरू, दिएको छु। एकदमै यहाँ भनेको धेरै दाढी पनि नपाल्ने होइन, चिटिक्क भएर हिँड्नु होला कि अलिकति हुन्छ नि त, च्याट्ट अर्को मान्छेले पनि हेर्दाखेरि वाउ भन्नुहोस्, तपाईँलाई देख्दाखेरि छ्या नभन्नुहोस्। एकचोटि म पनि तपाईँको एउटा आफ्नै कम्पनीको मिटिङमा गएको थिएँ, हाफ प्यान्ट लगाएर है, यस्तै यो गन्जी लगाएर नि हाफ प्यान्ट, मलाई त्यहाँबाट रिटर्न गरिदियो रुमतिर, त घर जा, अर्को लुगा लगाएर आइज, सेकेन्ड टाइम यस्तो नगर, यो तरिका नआइज भन्ने कुरा गरिसकेपछि पनि म पनि परेको छु यो चक्करमा। त्यो भएको हुनाले पनि तपाईँ चाहिँ यस्तो चक्करमा नपर्नु होला। यदि तपाईँ चाहिँ कम्पनी लाइनमा यसरी जानुभयो भने काहीँ मिटिङ सिटिङमा पनि तपाईँलाई चाहिँ त्यहाँ अलिकति माफी भन्दा पनि अलिकति तपाईँलाई चाहिँ सस्पेन्ड हुनसक्छ, यता हुनसक्छ।
तर तपाईँ यहाँ सार्वजनिक ठाउँमा चाहिँ बाहिर घुम्न जानुभयो, कुनै मठ मन्दिरमा जानुभयो यहाँका, होइन, कुनै अन्य ठाउँमा तपाईँ जानुभयो, यदि हाफ लुगाहरू लगाएर र तपाईँले इधर उधर गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। र अर्को कुरा भनेको तपाईँ चाहिँ पछिल्लो समय मलेसियामा दारू खाएर जथाभावी जानुभयो, जहाँ रक्सी यताउता चुरोटहरू जहाँ पायो त्यहीँ खानुभयो, अनि तपाईँ चाहिँ केही कुराहरू बिस्कुट चक्लेटहरू खानुभयो, पानी पिउनुभयो भने ती बोतलहरू, ती बाहिर फ्याँक्नुपर्ने चिजहरू तिनीहरूलाई तपाईँ जथाभावी यदि फाल्नुभयो यहाँका सडकहरूमा, यहाँका तपाईँ चाहिँ बाटाघाटामा र यहाँका कुनै पनि ठाउँमा भने तपाईँलाई चाहिँ कारबाही हुन्छ। किनभने यहाँ नेपालको जस्तो छैन साथीहरू। तपाईँले चाहिँ फाल्नुपर्ने चिजहरूलाई सम्बन्धित ठाउँमा फाल्नुपर्ने ठाउँमा चाहिँ त्यसलाई जम्मा गरेर त्यसरी फाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले पनि एकदमै सजग हुनुहोला। नेपाल र मलेसिया एकदमै फरक छ, यहाँको रुल रेगुलेसन सबै कुराहरू एकदमै साथीहरू। नेपालमा हो तपाईँले चाहिँ पानी खाएर जहाँ पायो त्यहीँ फालिदिने, होइन, जुन ठाउँ पायो त्यहीँ थुकिदिने, यहाँ त्यस्तो मिल्दैन। अस्ति मात्रै मेरो एकजना साथी कारमा बसिरहेको थियो, त्यसले सिसा खोलेर चक्लेट खाएर फाल्न खोजिरहेको, ड्राइभरले भन्यो ए नफाल, होइन। हो यस्ता कामहरू तपाईँले चाहिँ नगर्नु होला, गाली पाइन्छ, कुटाइ खाइन्छ, अर्काको ठाउँमा आएर भोलि चाहिँ अप्ठ्यारोमा पऱ्यो भने तपाईँ हामी सबैलाई चाहिँ दुःख हुन्छ। त्यो भएको हुनाले एकदमै सजग रहनु होला साथीहरू। र अब अर्को कुरा भनेको के छ भने मलेसियामा आएर पछिल्लो समय धेरै साथीहरू चाहिँ तपाईँ चाहिँ कुलतमा फसिराखेको अवस्था देखिन्छ। यहाँ के छ भने चुरोट, बिडी, दारू, केटी सबै कुराहरू फ्री भएको हुनाले पनि यहाँ नेपालीहरू फसिराखेका छन्। यस्तोमा नफसिदिनु होला, किनभने समयमा यहाँ कमाउन आउनुभएको हो भने राम्रोसँग पैसा कमाएर मात्रै तपाईँ चाहिँ नेपाल जाने कोसिस गर्नुहोला। तपाईँ चाहिँ यहाँ आइसकेको हुनुहुन्छ भने पनि यदि तपाईँको भिजा भोलि खुलेर मलेसिया तपाईँले आउनुभयो भने पनि आफ्नो पैसा कमाउने टार्गेट गरेर आउनुहोला र आफूले आफ्नो अवधिसम्म बसेर, कन्ट्याक्टसम्म बसेर त्यसपछि चाहिँ मजाले पैसा कमाएर घर जाने कोसिस गर्नुहोला। यानि कि मलेसियामा आएर यहाँ इन्डोनेसियन केटी, अन्य भियतनामी केटी, अन्य अन्य देशका केटीहरूको पछि लागेर होइन यस्ता काम गलत कामहरू नगर्नुहोला। धेरै अहिले पछिल्लो समय मलेसियामा चाहिँ नेपालीहरूमा HIV एड्सको सङ्क्रमण पनि देखिरहेको छ। त्यो नेपालीहरूमा मात्रै होइन, अन्य देशका मानिसहरूमा पनि HIV देखिराखेको अवस्था देखिन्छ। धेरै घटनाक्रमहरू चाहिँ पछिल्लो समय देखा परिराखेका छन् र भोलि तपाईँले यहाँ आएर चाहिँ यदि निरोगी शरीरलाई रोगी बनाएर यदि फर्किनु पर्यो भनेपछि त्योभन्दा ठुलो केही पनि विडम्बना हुँदैन। त्यो भएको हुनाले पनि हरेक कुराहरूमा चाहिँ तपाईँले चाहिँ एकदम सजग रहन जरुरी देखिन्छ साथीहरू। र अब अर्को कुरा भनेको के छ भने साथीहरू हेर्नुहोस्, अब मलेसिया कहिले खुल्यो कहिले खुल्यो भन्नुहुन्छ। मलेसिया खुलेको छैन है, मलेसिया कम्पनी लाइनमा खुलेको छैन, अन्य क्षेत्रमा खुलेको अवस्था देखिन्छ। कम्पनी लाइन भनेको तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ लाइन, यानि कि चाहे तपाईँ सुपर मार्केट होस्, चाहे तपाईँको चाहिँ कुनै फ्याक्ट्री होस्, चाहे कुनै वेयर हाउस होस्, कुनै अन्य क्षेत्रमा होस्, त्यस क्षेत्रमा खुलेको छैन। र यहाँ खुलेको भनेको प्लान्टेसन क्षेत्रमा हो। प्लान्टेसन क्षेत्र भनेको तपाईँलाई बार बार भनिसकेको छु र आज पनि तपाईँलाई यो जानकारी मैले गरिदिएको छु। र तत्काल चाहिँ दलालहरूबाट बच्ने कोसिस गर्नुहोला। मलेसियामा 1700 बेसिक हुने भनेको छ। यो 1700 बेसिक सँगसँगै नेपालीहरूमा एउटा तपाईँ लुटिने समय पनि हो। विशेष गरेर नेपालमा तपाईँ चाहिँ दलालहरूले, मेनपावरहरूले धेरै पैसाहरू खाइदिने गरेका छन्। त्यो भएको हुनाले पनि तपाईँ आफू एकदमै सजग रहनुहोला र आफू एकदमै तपाईँ चाहिँ बुझेर मात्रै मलेसियाका कम्पनीहरूमा चाहिँ भिजा एप्लाई गर्नुहोला, होइन भने तपाईँलाई अप्ठ्यारो पनि पर्छ। मलेसिया त्यति सजिलो छैन। अहिले पछिल्लो समय विदेशी वर्करहरूका लागि चाहिँ एकदमै तपाईँ चाहिँ यहाँ कडाभन्दा कडा कानुनहरू ल्याइराखेको छ र तपाईँको चाहिँ सानो गल्ती पाउने बित्तिकै यहाँको पुलिसहरूले च्याप्प समातेर तपाईँ हामीलाई चाहिँ दुःख दिने काम गरिराखेको छ। त्यो भएको हुनाले पनि तपाईँहरू एकदमै सजग रहनुहोला। र अर्को कुरा भनेको मलेसियामा अहिले पछिल्लो समय चोरी डकैती एकदम बिगबिगी भइरहेको छ र चोरी डकैती धेरै भइराखेको भएको हुनाले पनि तपाईँहरू चाहिँ त्यहीबाट पनि बच्ने कोसिस गर्नुहोला, जताभावी बाहिर नघुम्नुहोला। आजको जानकारी यति नै। धन्यवाद। जय देश, जय नेपाल। भिडियो कस्तो लाग्यो लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्नुहोला।